बुद्धिजीवीहरूले चाहिँ उत्पीडनमा परेको अथवा न्यायपूर्ण आन्दोलनमा चाहिँ सपोर्ट नगरिरहेको, ऐक्यबद्धता नजनाइरहेको देख्दा दिगदारी पनि लागेर आउँछ। अस्ति एउटा सम्मेलन भएको थियो, पत्रकार सम्मेलन। म ठ्याक्कै धरानबाट आइपुगेको थिएँ। मलाई जरसाप अनन्त थेबेको कोही मान्छेले मलाई फोन गर्नुभएको थियो, तपाईँ पनि आउनु पर्यो भनेर भन्यो। अनि म पनि गएँ त्यो पत्रकार सम्मेलनमा, त्यहाँ बोल्ने कुराहरू थियो। एकजना बुद्धिजीवी निकै ठुलो डाक्टर साक्टर के प्राध्यापक समेत भएकोलाई चाहिँ लास्टमा राख्नु भएको रहेछ। त्योभन्दा अगाडि म थिएँ सेकेन्ड लास्टमा। अब मसम्म चाहिँ सबै केबल कार खारेज हुनुपर्छ भन्ने लाइनमा रहेछौँ, उहाँले चाहिँ केबल कार बनाउनुपर्छ भनेर भनिदिनु, पुरै कार्यक्रम नै रद्दी बनाइदिनु भयो। तर त्यसको अघिल्लो दिन नै त्यो जसले मलाई फोन गर्नुभएको थियो उहाँलाई चाहिँ मैले के भनेको थिएँ भने त्यो मान्छेलाई नबोलाउनु है, त्यसले के बोल्छ टुङ्गो छैन भनेर भनेको थिएँ। म ठ्याक्कै तपाईँको अहिले जहाँ पाथिभरा भनौँ मुखौलुङ भनौँ त्यो 5 नम्बर वडा पर्छ र मेरो चाहिँ 3 नम्बर वडा पर्छ, त्यहीको बासिन्दा हो। मलाई धेरै उसमा सोधे पनि यो पाथिभरा नाम चाहिँ कहिलेदेखि आयो भनेर धेरै ठाउँ सोध्छन् पनि, मलाई रेडियो इन्टरभ्यू लिँदा पनि धेरैजनाले सोधेको थिए। मैले मेरै पुस्ता गएको भनेको मेरो चाहिँ नि कुप्रो बाजे मात्रै रहेछ। भन्नाले हामी चाहिँ सेन त्यहाँ यो काठमाडौँ 2200-2400 हुँदाखेरि काठमाडौँमा 3वटा राज्य, यो उपत्यकामा जम्मा 52वटा थियो, उपत्यका पूर्वमा 3वटा थियो, एउटा मकवानपुर, एउटा चौदण्डी र एउटा चाहिँ तपाईँको विजयपुर भनौँ। विजयपुरमा अरू गणराज्यहरू पनि थिए। त्यहाँ विजयपुरसँग चाहिँ सेनहरूको जटिल सम्बन्ध थियो भनेर भनिएको छ। अनि त्यही सन्दर्भमा केही मान्छेहरू न्यून सङ्ख्यामा छेत्री बाहुनहरू गएका थिए। त्यसले गर्दाखेरि पाथिभराको नामाकरण भएको चाहिँ तपाईँको 19औं शताब्दीको उत्तर पूर्वार्धतिर, 18औं शताब्दीको उत्तरार्धतिर हो भनेर मैले धेरैवटा इन्टरभ्यूमा बताइसकेको पनि छु। र यही ठाउँमा पनि मैले के भनेको छु भने यो पाथिभरा चाहिँ नाम कहिले रह्यो, यो त अचम्मको कुरा छ, हिन्दू धर्ममा त पाथिभरै हुँदैन। केही वर्ष अगाडि जय सन्तोषी माता ल्याएको थियो एउटा, त्यो 4वटा शङ्कराचार्यले जय सन्तोषी माता भन्ने चाहिँ हिन्दू धर्ममा कोही देवी छैन भनिसकेपछि त्यो ढासढुस भयो। यस किसिमको सांस्कृतिक जेनोसाइड गर्ने कामहरू चाहिँ नि भइ नै राखेको छ। तर जुनसुकै जातको भए पनि, मेरै जातकोले गरेको भए पनि, मेरै वंशले गरेको भए पनि, बुद्धिजीवीहरूले जसरी अघि नोम चम्स्कीले भन्नुभयो त्यसको पर्दाफास गर्नुपर्छ र सत्य कुरालाई चाहिँ स्थापित गर्ने कोसिस गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले के भन्ने गरेको छु भने 5वटा कुरा आकर्षित हुन्छ यहाँ। म धेरै कुराहरूमा जान चाहन्न। उहाँ हाम्रो कमल महाजनजीले त उहाँले मैले यो मुकुङलुङ सम्बन्धी झन्डै झन्डै 21वटा आर्टिकल हेरेको छु होला। एकजना थारू बहिनीले लेखेको पनि हेरेको छु, उहाँको नाम उर्मिला थारू समथिङ गम्बा थारू के थियो। र हाम्रो सृजनाले पनि लेख्नु भएको थियो, सृजना मेनाङबोले बहिनीले पनि चेलीले पनि लेख्नु भएको थियो। उहाँहरूको सहितको मैले 21वटा हेरेको छु होला। मैले त के भन्ने चाहेको पनि थिएँ भने त्यो 21वटा 22वटा कमलजीले सबैभन्दा धेरै लेख्नु भएको छ हिमाल खबर पत्रिकामा। त्यहाँ यस्तो चाहिँ समावेशी छ, अघि केशवमान सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ छेत्री बाहुनदेखि लिएर थारूसम्मकाले चाहिँ नि त्यहाँ आर्टिकल लेखेको छ मुकुलुङको समर्थनमा, केबल कारको विरोधमा। त्यो त एउटा पुस्तिकै निकाल्दा पनि हुन्छ, एउटा राम्रो काम पनि हुन्छ र त्यो पुस्तिका निकालेर त्यो वितरण गर्दै पनि हुन्छ। त्यहाँ चाहिँ 5वटा कुराहरू चाहिँ आकर्षित हुन्छ खास गरिकन। एउटा प्रकृति हो, एउटा सभ्यता हो, एउटा संस्कृति हो, अनि आस्था र विश्वास हो। यो 5वटा कुरालाई चाहिँ नि खतम गर्नको लागि चाहिँ यो चाहिँ काठे पुँजीवादीहरूले अहिले माफियाकृत गरेर चाहिँ त्यहाँ आक्रमण गरेका हुन् र यसको भण्डाफोर गर्नुपर्छ। हामी बुद्धिजीवीहरू हो भने जुनसुकै जातको होस्, जहाँसुकैको हो। अस्ति म एउटा कार्यक्रममा चाहिँ सिन्धुपाल्चोकमा गएको थिएँ, एकजना तामाङको मैले हात समातेर के भन्यो भने तपाईँहरू किन बोल्नुहुन्न यो मुकुमुलुङको बारेमा भनेर भने, खै थाहा छैन, थाहा छैन होइन, तपाईँहरूको प्रेसरै लो छ, उता हाई छ यता लो छ भनेर पनि भन्दै यो प्रेसर लो बनाउनु भएन, हाई प्रेसर बनाउनु पऱ्यो, यहाँकोले पनि भन्नु पऱ्यो होइन। जसरी हामी प्यालेस्टाइनको कुराहरू उठाउँछौँ होइन, युक्रेनको कुराहरू उठाउँछौँ, जुनसुकै देशको भए पनि त्यहाँ चाहिँ उत्पीडन भएका कुराहरू उठाउँछौँ भनेदेखि यही देशको यी छिमेकको कुराहरू चाहिँ उठिरहेको छैन। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ यति पनि गरिरहेको छैनौँ कि हामी को कोले ऐक्यबद्धता जनाउँछौँ। यहाँ बाहुनहरूलाई खुब गाली गरिन्छ नि, त्यहीँबाट थाहा भइहाल्छ नि। एउटा चाहिँ यस्तो चाहिँ के अरे प्रेस विज्ञप्ति अथवा काठमाडौँ घोषणापत्र अथवा मुखुलुङ घोषणापत्र निकाल्यौँ र त्यहाँ चाहिँ हस्ताक्षर गर्नेहरू बुद्धिजीवीहरू भनेर गरौँ न, एउटा चाहिँ बुद्धिजीवीहरूको अर्को एउटा काम हुन्छ, त्यहाँबाट थाहा भइहाल्छ नि। वकिलहरूलाई चाहिँ नि के को कोले कुन कुन वकिलले चाहिँ हस्ताक्षर गर्दा रहेछन्, ऐक्यबद्धता जनाउँदा रहेछन्, कुन कुन बुद्धिजीवीहरूले ऐक्यबद्धता जनाउँदा रहेछन्। कमसेकम हामीहरूले सङ्घर्ष गर्दाखेरि, हामीहरूले आन्दोलन गर्दाखेरि हाम्रो प्याज जस्तो हुनुपर्छ क्या। सबैजना मुखलुङ पुग्ने र अनिखेरि राजेन्द्र महतो जस्तो कसैले कसैले कराउने, उहाँ जस्तो हाम्रो सन्तोषजी जस्तो कसैले कसैले कराउने मात्रै मान्छेहरू हुँदैन। प्याज जस्तो हुनुपर्छ आन्दोलन गर्दाखेरि, समर्थकहरू हुनुपर्छ, ऐक्यबद्धता जनाउनेहरू हुनुपर्छ होइन। दिउल त काम गर्ने त थोरै मान्छे हुन्छन्, त्यहाँ चाहिँ आन्दोलन गर्ने त एकदमै कम हुन्छ। त्यस किसिमको आन्दोलनका कार्यक्रम मैले हिजोको होइन पत्रकार सम्मेलनको पनि हेरेको थिएँ। तर हामीहरूले चाहिँ नि त्यो पत्रकार सम्मेलनमा चैत 1 गते धरानमा कार्यक्रम गर्ने कि भेला गर्ने पनि गरे। हामी यो विभिन्न समुदायहरूसँग बसेर कमसेकम बुद्धिजीवीहरू बसेर एउटा ऐक्यबद्धताको एउटा बृहत हस्ताक्षर अभियान गऱ्यौँ भने पनि यसको ठुलो प्रभाव पर्छ भन्ने मलाई लाग्दछ। त्यो हामीले गरिराखेको छैनौँ होइन। यहाँ चाहिँ ऐक्यबद्धता जनाउने बोल्ने कुराहरू एउटा कुराहरू हुन सक्दछ र त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ सांस्कृतिक जेनोसाइड गर्ने कामहरू अहिले चाहिँ त्यहीँ भइरहेको छ। धरानमै पनि बुद्धिकर्ण राईको 500 बिघा जमिन ध्यानबहादुर राई हुँदाखेरि, मेयर हुँदाखेरि हामीहरूले नै ताराबारा गरेको हो। त्यहाँ म त्यति बेला सल्लाहकार पनि थिएँ नगरपालिकाको। र त्यहाँ त रातारातै एउटा पञ्चकन्या निकालिदिइहाल्यो। पञ्चकन्या अहिले त मन्दिर भइहाल्यो। अलि मासतिर अस्ति गएको, अलि मासतिर फेरि अर्को एउटा यो चाहिँ नि के हिन्दू धर्मावलम्बीहरू त के गर्छन् भनेदेखि यहीँ भनेको थिएँ मैले, इँटाको थुप्रो देख्यो भने इटेश्वर महादेव बनाइदिइहाल्छ। यो ढुङ्गा ढल्केको छ भने ढल्केश्वर महादेव एउटा ढुङ्गा महादेवै महादेव बनाइहाल्ने र अर्काको संस्कृति यो चाहिँ के भनेदेखि सभ्यताहरूलाई ऊ गर्ने बुद्धिजीवी हुन सक्दैन। हामी अब सर्टिफिकेट लिएर मात्रै बुद्धिजीवी हुँदैनौँ, प्राथमिक डाक्टर भएर मात्रै पनि हामी बुद्धिजीवी हुँदैन। जसले न्यायपूर्ण आन्दोलनलाई, सत्यलाई स्थापित गर्न खोज्छ र झुटलाई पर्दाफास गर्छ त्यो मात्रै बुद्धिजीवी हो। एन्टोनियो ग्राम्सीले एउटा एक थोक भनेको छ, उहाँले के भन्नुभएको छ भनेदेखि इटालीको मान्छे हो उहाँ, सबै मान्छेहरू बुद्धिजीवी हुन्छ तर कसैले त्यसलाई पेसा बनाउँछन्, कसैले बनाउँदैन। सबै मान्छे, हामी आलु फलाउने चाहिँ बुद्धिजीवी होइन, मेरो बाउले मलाई यहाँसम्म ल्याइ पुर्याउने बुद्धिजीवी होइन। पहाडबाट हस्पिटल नदेखाइकन, कुनै खोप नलगाइकन, अहिलेको नानीहरूले त यता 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 ढाडतिर कता कता नाकतिर पनि खोप लाउँछ, त मेरो बाउ बुद्धिजीवी होइन। अथवा खुवाएर बेसार खुवाएर चाहिँ के भनेदेखि मलाई हुर्काए पछि मैले हस्पिटल देखेँ, सहर आएपछि धरान आएपछि त्यो बेग्लै कुरा। त्यसले हरेक मान्छेहरू बुद्धिजीवी हुन्छन्। तर हामी चाहिँ यहाँ के स्थापित गरिरहेछौँ भने सर्टिफिकेट भएको, औपचारिक शिक्षा पुरा गरेको, पछाडि अगाडिपट्टि प्राय लामो भएको। मैले त एक ठाउँ भन्दै पनि यो पिएचडी सिएचडी के पनि होइन, यो पर्मानेन्ट हेड ड्यामेज। तिमीहरू एउटा विषयमा पिएचडी गर्छ, अर्कै विषयमा बोलिरहेको हुन्छ भनेर पनि भन्दै मैले पिएचडी पर्मानेन्ट हेड ड्यामेज क्या। के विषयमा आलु पिँडालुमा पिएचडी गरेको हुन्छ, राजनीतिमा भाषण छाटेको छ छाटेको। आफ्नो विषयमा बोल्नु पर्दछ। त्यसले गर्दाखेरि हामीहरूले सत्यलाई, बुद्धिजीवीहरूको भूमिका भनेको सत्यलाई स्थापित गरिदिने। चेगेवारा कहाँको मान्छे? अर्जेन्टिनाको मान्छे। क्युबामा चाहिँ लडाइँ लड्नु भयो, क्युबामा उद्योग मन्त्री पनि भए।
होइन, त्यो मन्त्री पनि छोडेर उनी चाहिँ बोलिभियामा गए। के म ससुराली गाउँ हो त्यो उसको, के अरे चेगेवाराको होइन नि। त्यहाँ उत्पीडनमा परेका मान्छेहरू। त्यसले गर्दाखेरि हरेक एउटा प्रगतिशील मान्छेले, एउटा चाहिँ के भनेदेखि बुद्धिजीवी मान्छेले उत्पीडनमा परेको समुदायको बारेमा बोल्नुपर्छ, सकिन्छ भने जुलुस लाउनुपर्छ। म त यो पक्षमा छु। हेर्नुहोस्, म त लिम्बुवानको आन्दोलनमा मैले त्यो सशरीर लाग्नुपर्छ भन्दै थिएँ। के हो लिम्बुवानको आन्दोलन? लेख्नु जसले पनि लेखिहाल्छ, लेख्न जान्ने चाहिँ च्याट्ट मिलाएर लेख्छ। त सशरीर जबसम्म मान्छे लाग्दैन, अन्तर आत्माले लाग्दैन, त्यस्ता कुरा चाहिँ बोक्रे कुराले चाहिँ यो आन्दोलन चाहिँ अगाडि बढ्न सक्दैन। त पहिलो कुरा चाहिँ हामी के गरौँ भने यहाँको बुद्धिजीवीहरू, काठमाडौँको बुद्धिजीवीहरू होइन, बुद्धिजीवीहरूलाई चाहिँ एउटा चाहिँ बृहत हस्ताक्षर सङ्कलन गरौँ। त्यो एउटा ठुलो आन्दोलन हुन्छ र त्यो विभिन्न पार्टीका नेताहरूलाई बुझाइदिउँ। विभिन्न पार्टी छन् यहाँनिर, उनीहरूलाई बुझाइदिउँ। उनीहरूसँग त के अरे कुराकानी पनि हुन्छ। अस्ति म त चाहिँ के भने तपाईँहरू के भएको भनेर मैले चाहिँ के हो यो समाजवादीवाला माले, माधव नेपालको मालेको महासचिवसँग म धेरै बेर कुराकानी गरेँ। अनि अन्तिममा मैले के गरेँ भनेदेखि घनश्याम भुषाजीलाई उहाँले के भन्नुभयो भने मधेस स्वीकार्न हामीलाई गाह्रो छैन भन्नुभयो। भित्रबाट भनेको कि बाहिरबाट भनेको भन्दा होइन, भित्रैबाट भनेको। अब हेर्नुहोस् त एमालेलाई कति चाहिँ गाह्रो होला मधेस स्वीकार्नु नि, होइन? त्यो चाहिँ हामीहरूले हाम्रो कल्चरल्ली हामीहरू चाहिँ हाम्रो नयाँ विचार, नयाँ दृष्टिकोण र न्याय अन्याय छुट्याउनु पर्यो कि त्यो छुट्याउँदैन भनेदेखि चाहिँ त्यो बुद्धिजीवी हुन सक्दैन। त्यसले गर्दा यस्ता बुद्धिजीवीहरू भेलामा हाम्रो चाहिँ एउटा हस्ताक्षर सङ्कलन, रामजी यहीँ हुनुहुन्छ होइन, गर्यो भने हामी पनि सरिक भएको जस्तो हुन्छ। नभएदेखि यो चाहिँ के भनेदेखि मलाई त कस्तोसम्म आरोप लाग्छ भने म त धरानको मान्छे, ए लाउरेको बिहार खाएर लेख्छ भन्छन् क्या, बिहार भन्छ क्या, बियर पनि भन्दैन, लाउरे बिहार खाएर लेख्छ। मैले कुनै लाउरे बिहार खाएर लेखेको होइन, बियर खाएँ मैले, त्यो अलग कुरा हो होइन। यस किसिमको यहाँ मलाई धेरै कुराहरू थाहा छ। एकपल्ट के भने लिम्बुवानको आन्दोलन चर्को हुँदाखेरि म धरानमा थिएँ, पथरीमा लिम्बुवानको आन्दोलनले चाहिँ त्यो कान्तिपुर चलाइदिएछ, कान्तिपुरले के लेखिदियो कोनि जलाइदिएछ। मलाई राति फोन आयो, दाइ कहाँ हुनुहुन्छ? म धरानमै छु, घरमै छु भने। दाइ एउटा लिम्बुवान सम्बन्धी लेखिदिन्न भने। ए टाइम लाग्छ, अलि अध्ययन गर्नुपर्छ नि। ए दाइलाई ख्यास ख्यास आइहाल्छ नि भने। के रहेछ भनेदेखि भोलिपल्ट त पत्रिका त लानु पऱ्यो नि त पथरीबाटै उतातिर बिर्तामोडतिर, अनि त्यो नडढोस् भनेर लेख्न लगाएर। ए यहाँ कारोबार त अनेक छ। अहिले मुकुमलुङ भनेन भने त त्यो भ्युवर्सै पाउँदैन। यहाँ किन आउँछ थाहा छ? भ्युवर्सको लागि आउँछ, मोनिटाइजको लागि आउँछ। हामीलाई थाहा छैन। म त यति वर्षसम्म पत्रकारिता गरेको, अहिले हर्क साम्पाङको किन खिच्छ? भ्युवर्स त्यही मात्रै पाउँछ। अनि हर्के यता फर्के, हर्के उता फर्के खिचिरहेको के गरेको केटाहरू अरू अरू पनि खिच न भन्यो, दाइ भ्युवर्सै पाउँदैन। हामी मोनिटाइजको लागि, पैसा र शक्तिको लागि हामी पत्रकारिता गरिरहेको छौँ। त्यो बौद्धिक पेसा होइन, त्यो बौद्धिकता होइन, त्यस्तालाई बुद्धिजीवी भन्दैन।